नि कुलमान घिसिङ अटाउनु भएन, उहाँ त पर्फर्मेन्स दिएर देशलाई केही गर्नुपर्छ भनेर उठुटी भएको मान्छे हो, किन अटाउनु भएन तपाईँले?
हजुर। होइन, मैले होइन अटाउनु भएन। म एकदम दुखित छु त्यसमा, किनभने उहाँ जस्तो मान्छे होइन, अब सबै अब मिलेर गर्नुपर्ने थियो, तर उहाँसँग अलिकति के कुरा मिलेन अब होइन। म त त्यहाँ वार्तामा पनि थिइनँ होइन, मलाई त त्यस्तो म त्यस विषयमा बोल्ने कुरा भएन, तर मिल्नु पर्थ्यो। अब के कुरा अब मिलेर देश अगाडि बढाउनु पर्थ्यो, भनौँ न विकास गर्न पर्थ्यो। उहाँ एकदमै सक्षम मान्छे हो होइन, यसरी नहुँदाखेरि नमिल्दाखेरि चाहिँ दुःख लागेको छ।
त्यो 12 दिन चाहिँ मलाई जिन्दगीको सबैभन्दा असहज दिन लाग्यो भनेर भन्नुभएको छ। तपाईँहरूलाई त्यस्तो फिल भएको छ कि भएको छैन रासोपामा अहिले?
अब म त त्यही त भन्दैछु, म त्यहाँ थिइनँ नि त, त्यो वार्ता गर्नेमा थिइनँ नि त म होइन। त्यस कारणले होला होइन, अब उहाँलाई असहज भयो होला उहाँको तर्फबाट। रासोपालाई पनि त मिलाउँछु भनेर उहाँले पनि त कत्रो उयो गर्नुभएको थियो। त्यो त आरोप लगालगीको कुरा भन्दा पनि कुनै केही मिलेन होला र उहाँहरू त्यस्तो अलायन्स हुन सकेन होइन। त्यो भन्ने कुरा एउटाको तर्फबाट मात्रै हुँदैन नि त। 12 दिन त रासोपाले पनि त उयो गरेको छ होइन, उहाँले पनि त बिताउनु भएको छ होइन। अब कतिपय कुराहरू अब एउटा घर परिवारलाई मिलाउन पनि गाह्रो हुन्छ भने होइन, अब धेरै ठुलो कुरा हो यो देशको अब एउटा मिलाउनु भन्ने कुरा